पुरैनातालको पहिचान संगै सांस्कृतिक संरक्षणका लागि देउडा सांस्कृतिक कार्यक्रम हुने भएको छ। फागुपुर्निमाको अवसर पारी बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 नौनियामा रहेको ईन्द्रेणी युवा क्लबको आयोजनामा यही फागुन 26 र 27 गते देउडा सांस्कृतिक कार्यक्रम हुने भएको हो। सुदूरपश्चिमकै मौलिकता झल्काउने देउडा खेल पछिल्लो समय लोप हुँदै जान थालेको तथा पर्यटकीय सम्भावना बोकेको पुरैना तालमा राज्यको नजर पर्न नसकेकाले तालको पहिचान र संस्कृति संरक्षणका लागि कार्यक्रम आयोजना गरिएको बताइएको छ।
भनेको अब देउडा संस्कृति हाम्रो बिस्तारै लोप हुँदै गइरहेको अवस्थामा अहिले चाहिँ अब त्यसको पनि जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हामी लागिराखेको अवस्था हो। प्लस विशेष गरेर यो पुरैना ताललाई विगतदेखि ओझेलमा पर्दै आयो र अहिले यसलाई अलिकता सबैको माझ यसलाई पहिचान गर्ने हिसाबले हामीले यो कार्यक्रम गर्न लागिरहेको।
स्थानीय कला संस्कृति संरक्षणको अभियान पर्यटकीय क्षेत्र पुरैनातालको पहिचान भन्ने नाराका साथ आयोजना गर्न लागि कार्यक्रमको तयारी तीव्र पारिएको छ। कार्यक्रमका लागि 9वटा उपसमिति समेत निर्माण गरिएको बताइएको छ। देउडा सांस्कृतिक कार्यक्रममा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँगै बेला रोकाया, कल्पना साउद, चन्द साउद, मोती बोहरा लगायतका देउडा समूहको समेत सहभागिता रहने आयोजकले जानकारी दिएको छ। कार्यक्रमको आयोजना हुने खबरले स्थानीयहरू निकै खुसी बनेका छन्।
हामीलाई एकदमै खुसीको महसुस भइराखेको छ, किनभने एउटा देउडा भनेको हाम्रो यहाँको सुदूरपश्चिमको एउटा संस्कृति झल्काउने भएको हुनाले हामीले यहाँका देउडाको साथसाथै अन्य चौधरी संस्कृतिहरू पनि छ।
एकदमै राम्रो लागिरहेछ सर। अहिले हाम्रो यो तालको बारेमा पनि हामीले केही न अलि पर्यटनको हिसाबमा गरेर राम्रो माथिसम्म चिनाउनको लागि यस ठाउँमा भएका विकृतिहरूलाई हटाउनको निमित्त स्थानीय बासिन्दाहरू सबै लागि परेका छौँ।
क्लबले सांस्कृतिक कार्यक्रमसँगै समुदायको समग्र विकासका लागि अन्य थुप्रै कार्यक्रमहरू समेत गर्ने गरेको छ। सचेतना अभिवृद्धि, सरसफाई लगायत शिक्षाको क्षेत्रमा समेत क्लबले पहल गरिरहेको बताइएको छ।
हामीहरूले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। विगतदेखि हाम्रो सडक नाटक, खेलकुद, सामाजिक कुरीतिहरू जस्ता विभिन्न किसिमका काम गर्दै आएको छ।
उसो त पछिल्लो समय पुरैना तालको प्रचार प्रसार र विकासका लागि विभिन्न कार्यक्रमहरूले तीव्रता पाएका छन्। कार्यक्रम आयोजना भएसँगै केही मात्रामा भए पनि नेतृत्वहरूको चासो बढ्न थालेको बताइएको छ। पुरैना तालको विकासप्रति चिन्तित स्थानीयवासी, विभिन्न सङ्घ संस्था तथा सरोकारवालाहरूका कारण हाल उक्त क्षेत्रको विकासका लागि डिपिआर समेत निर्माण भएको बुझिएको छ। पर्यटन विकासका लागि पुरैना तालले अथाह सम्भावना बोकेको र यसको विकासका लागि तिनै तहका सरकार लागि पर्नुपर्ने जानकारहरू बताउँछन्।
यो पर्यटकीय क्षेत्रको हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र हो र यसको सम्भावना अब यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गरेर यसको बृहत विकासको योजना बनाई यसलाई अगाडि बढाउने हो भने पक्कै पनि अन्य क्षेत्रहरूमा जस्तै पर्यटकहरूको सम्भावना एकदमै देखिन्छ। र स्थानीय तहले बर्दगोरिया गाउँपालिकाले र वडा नम्बर 4 को पहलमा डिपिआर पनि बनेको छ र डिपिआर बनेर अहिले मुख्यमन्त्री कार्यालयमा डिपिआर प्रस्ताव दर्ता भएको छ।
विभिन्न माध्यमबाट आयोजना गरिने यस्ता कार्यक्रमले राज्य तथा नेतृत्व पंक्तिको ध्यान केन्द्रित गर्न सफल भएको र ताल क्षेत्रको समग्र विकास हुने भन्दै स्थानीयवासीहरूमा खुसी छाएको छ। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।